हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, गुड मर्निङ। अब हिजोको क्लासमा हामीले यो तिनवटा चारवटा च्याप्टर हामीले गरिसकेका छौँ। तिनवटा च्याप्टरसम्म हामी पुगिसकेका थियौँ संस्थानको। एकपल्ट हामी एकचोटि सिलेबस पनि फेरि हेरौँ। सिलेबस हेरिराख्दाखेरि कन्फिडेन्स पनि छुट्टै आउँछ। त्यस्तै गरी मैले तपाईँलाई केही यो प्रश्नहरूको पनि पठाइदिएको थिएँ। त्यसमा अब सबैको यो च्याप्टरहरूको रिभिजन त्यसरी त्यो चार्ट बनाएर पनि पठाइदिएको थियो। त्यो एकचोटि राम्रोसँग तयारी गर्नुहोला, त्यसले धेरै सजिलो बनाउँछ। अप्ठ्यारो पुग्यो त। अब हाम्रो टोटलमा 9वटा च्याप्टर छन्। यसमा 9वटा च्याप्टर हामीले हेरिराख्दाखेरि अब अरू च्याप्टरहरू हेरौँ। यिनीहरू सिरियल सजिला खालका छन्, यिनीहरूमा त्यस्तो खासै गाह्रो केही पनि छैन। यसमा पनि यो पनि अनि यो पनि र यो पनि। अब बाँकी तपाईँले विशेष गरी यो दुईवटा च्याप्टरको हिजो आएको थियो है। अब बाँकी अरू च्याप्टर पनि आउँदै गर्छ। अब यस पछाडि चाहिँ हाम्रो यसमा हेरिराख्दाखेरि अरू च्याप्टरहरूमा संस्थागत सुशासनको कुरा र संस्थागत सामाजिक उत्तरदायित्वको कुरा छ। यसमा यो संस्थागत भनेको कर्पोरेट गभर्नेन्स अब हामीले पढ्नुपर्ने टपिकहरूमा कर्पोरेट गभर्नेन्सको कुरा पनि छ। त्यस्तै गरी अर्को कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि छ है। अनि त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो सार्वजनिक संस्थानको भूमिका भनेर पनि छ। अर्को सार्वजनिक संस्थानको भूमिका चाहिँ के हुन्छ आर्थिक विकासमा, सार्वजनिक संस्थानको भूमिका, त्यो विषयमा पनि हामीले हेर्नुपर्नेछ यो। अनि त्यस पछाडि चाहिँ अर्को कुरा निजीकरण र विश्वव्यापीकरणको कुराहरू हामीले सर्टकटमा हेरेका थियौँ, यहाँ डिटेलमा यहाँ हेर्छौँ। हुन त अगाडि भएकै कुराहरूमै कुन कुन निजीकरण भए भन्ने कुराहरू डिटेलमा त्यसमा आउँछ नै है। यो येल्लो किताबको अनुसार पनि हामी हेर्छौँ, सँगसँगै हामी अरू एक्स्ट्रा क्वेसन पनि प्र्याक्टिस गर्छौँ त्यो बेलामा। अनि त्यस पछाडि चाहिँ अर्को पार्टमा यो एचआरएमको बारेमा अब म्यानेजमेन्टको टपिक छ। त्यसपछि चाहिँ एचआर म्यानेजमेन्टको विषयमा छ, सम्बन्धी सामान्य ज्ञान भन्ने छ। अनि त्यसमा अब यो एचआरएम सम्बन्धमा हामीले हेर्नु पर्दाखेरि चाहिँ जनशक्ति सार्वजनिक संस्थानको मानव संसाधन व्यवस्थापनमा अब हामीले यसमा भएका कुरा पर्फर्मेन्स एप्रेजलका कुराहरूबाट पनि क्वेसन आउँछ। विभिन्न किसिमका एप्रेजल यो कार्य सम्पादन मूल्याङ्कनका विषयमा कुराहरू आउँछ। अनि त्यस पछाडि बिदा भनेको कस्तो हो, बिदा भनेको सुविधा हो अधिकार होइन भन्ने जस्ता कुराहरू हामीले त्यसमा पनि बुझ्छौँ। अनि त्यस पछाडि अब यसमा मानव संसाधन व्यवस्थापनको नीतिको विषयमा पनि विभिन्न यस्ता प्रश्नहरू आउँछन्। कन्सेप्चुअल प्रश्नहरू यसमा सोधिन्छ बढी, सामान्य ज्ञान भनेको छ यसमा है। अनि यस पछाडि चाहिँ अब यसको इतिहास पनि अब आवश्यक हुन्छ यसमा। अनि त्यस पछाडि अर्को चाहिँ अब यसमा बजेटको, लेखा प्रणालीको, लेखा परीक्षण र वित्तीय साक्षरताको सामान्य ज्ञान। अब यो चाहिँ जस्तो अब कमर्स ब्याकग्राउन्डमा भएको विद्यार्थीहरूलाई यसमा अलिक सजिलो हुन्छ। अब यो वित्तीय साक्षरतामा यो चाहिँ राष्ट्र ब्याङ्कमा भएको टपिक हो। लेखा परीक्षण पनि हाम्रो राष्ट्र ब्याङ्कमा पनि, नेपाल ब्याङ्कमा पनि, राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि, कृषि विकास ब्याङ्कमा भएको टपिक हो। यो बजेट र लेखा प्रणाली पनि यो पनि सबैमा भयो। निजामतीमा पनि यो टपिकहरू थियो, पहिलेदेखि नै थियो। अनि यतापट्टि सबै सरकारी ब्याङ्कहरूमा पनि, राष्ट्र ब्याङ्कमा पनि यो टपिक थियो, पहिलेदेखि नै थियो। मानव संसाधन व्यवस्थापनको पनि अब टपिकहरू पहिलेदेखि नै थियो है। सबैतिर भएको टपिक हो यो चाहिँ। यो टपिकहरू मिल्ने खालको टपिक छ, यो पनि पहिलादेखिको टपिक मिल्ने हो। अनि अब यसमा पनि अर्को लास्टमा चाहिँ नेपालको वित्तीय नियामक निकाय भनेर नेपाल राष्ट्र ब्याङ्क, नेपाल बिमा प्राधिकरण र धितोपत्र बोर्ड सम्बन्धी सामान्य ज्ञान भन्ने छ। अब यो सम्बन्धमा यो तिनवटा संस्थाहरूको नियमनकारी निकायको काम भनेर यो तिनवटा नियमनकारी निकायको काम भनेर यसमा दिइएको छ है। त्यो हुँदाखेरि अब यसमा हाम्रो हेर्दाखेरि पछाडिका तिनवटा टपिकहरू हामीले एउटा तरिकाले अब यहाँ 20 अङ्कमा यो तिनवटा टपिकबाट पनि प्रश्नहरू परिहाल्छ यसमा। यो 20 अङ्क भने टोटल 10वटा प्रश्न हो यसमा, 10 क्वेसन हो, 10वटा क्वेसन हो। 10वटा क्वेसनमा 9वटा टपिक छ। हरेक टपिकबाट एक एकवटा प्रश्न सोधिने हो है। हरेक टपिकबाट एउटा, योबाट सायद यहाँबाट दुईवटा क्वेसन सोधिन्छ होला, अरू सबैबाट एक एकवटा टपिक गरेर टोटलमा 10वटा प्रश्न सोधिने हो है। मैले अनि हिजो उडानमा दिएको चाहिँ यो थियो है, तपाईँलाई मैले हिजै पठाइदिइसकेको थिएँ। अब उडानबाट पाउनुभयो होला त तपाईँले, मैले उडानमा दिएको पनि हो, म खोलेर देखाइ नै दिन्छु त्यो फाइलहरू। मैले यो फाइल बनाएर दिएको थियो। अब यसमा यसको उत्तर के हुन्छ भन्दा एमसिक्यू बनाइने भने टाइम धेरै लाग्ने हुनाले, नत्र तपाईँलाई एकदम सर्टकट बनाएर दिएको थियो। यो आएन यो फाइल, यो फाइल आयो कि आएन भन्नु त आएको छैन है। ले अनि मलाई अनि के खालको छन् त अब यो त्यही पठाएको अचम्म छन् विद्या स्टाफहरू भने के खालका हुने यार। मैले कतिखेर पठाएको म तपाईँलाई उनी देखाइदिन्छु, के कुरा गर्नुहुन्छ हो। मैले 8:06 पठाएको ल यही फाइल है। मैले हिजो 8:06 पठाएको पनि थिएँ, त्यो हस् सर पनि भनेको थिएँ त्यसमा। म हुन त भइहाल्यो, छोडिदिनु, कुरा गरिदिउँला। मैले फाइल दिइसकेको छु। ल अब ल सबैजना नमस्ते फेरि पनि है त। ठिक छ, अब आएन भने के गरेँ, मैले दिएकै मसँग प्रमाणै छ। अच्छा, एपमा अपलोड भएको छ, ओके, पछि गर्नुभयो होला। एपमा अपलोड भएको छ अरे है, ठिक छ त। अब यो एकचोटि सरसर्ती रिपिट गर्नु पनि होला है। अनि हामी शुक्रबारको दिन चाहिँ हप्ताभरिको रिभिजन पनि गर्छौँ। अब यसमा मैले एउटा दुईवटा केही एक्स्ट्राहरू दिएको छु दिन चाहिँ, त्यो सायद नसोध्ला, त्यही पनि अब अहिले तयारी गर्न तपाईँसँग समय छँदैछ, सक्नुहुन्छ भन्ने हिसाबले यो भनेको चाहिँ बढेको भन्नेको है। यो जुन एरो माथि दिएको छ यो बढेको हो अघिल्लो वर्षभन्दा, तल एरो दिएको छ भने घटेको। ल ठिक छ। अब यहीँबाटै अब म्याक्सिमम् कुराहरू यहीँबाटै छ होइन, यो डाटा डेटदेखि लिएर धेरै कुराहरू यसमा छ। ठिक छ, अब यसमा हाम्रो बिस्तारै तयारी गर्दै जाँदा हुन्छ, यो एकदम धेरै आत्तिनु पर्दैन। यसमा 10वटा प्रश्न सोधिने हो जम्मा। तपाईँहरूले यसमा टाइम दिएर अब अरू पनि हेर्नु, म्याथबाट जम्मा 10 नम्बर छ, म्याथको क्वेसन 5वटा क्वेसन सोधिने हो, सजिलो क्वेसन सोधिन्छ। म्याथ प्रायः सबै विद्यार्थीले जे होस् मेहनती विद्यार्थीले मिलाइहाल्छ म्याथको प्रब्लमै, यसमा तनावै छैन, खासै केही पनि गाह्रो चिजै छैन यसमा। अब यसमा अरू अफिस एन्ड पब्लिक म्यानेजमेन्टमा यो विषय पनि जेनरल कुराहरू सोधिने हो यसमा। रेगुलर अहिले उडानबाट जे जे क्लासहरू जे जे एक्जामहरू लिने काम भइरहेछ त्यो सरसर्ती गरिराख्नु भयो भने भइहाल्छ, मजाले पास गर्नुहुन्छ है, धेरै आत्तिनु पर्दैन। कोही कोही विद्यार्थीहरूले धेरै अलिकति रियाक्टिभ हुने, अलिकति कराइहाल्ने खालको बानी हुन्छ, त्यस्तो नगर्नु होला, गरिहाल्नुहुन्छ, के त्यस्तो धेरै तनाव लिनु पर्दैन है। ल अब हामी त्यस पछाडि अगाडि बढ्दै जाउँ। अब हामीले विद्यमान अवस्था र गतिविधि हिजो हेरिसकेका छौँ, यसको मैले बनाएर दिन बाँकी छ, यसमा म अझै राम्रोसँग बनाएर दिइहाल्छु है। हामीले दुईवटा च्याप्टरसम्मको चाहिँ मैले तपाईँलाई दिइसकेको छु, पहिलो र दोस्रो। अब हामी संस्थागत सुशासनको विषयमा अलिकति जाउँ है। कर्पोरेट गभर्नेन्सको विषयमा अलिकति जाउँ। कर्पोरेट गभर्नेन्समा हामीले के के हुन्छ भन्ने कुरा अब सुरुमा अलिकति कन्सेप्ट बुझौँ। कन्सेप्ट बुझिसकेपछि यो कहिलेबाट आएको हो, के हो, सर्वप्रथम कसले चाहिँ प्रयोगमा ल्याएको भन्ने कुरा पनि अब यसमा हामी हेर्छौँ है त। ल सुरुमा अब म हिजोको तरिकाले जान्छु, लेखेर जाउँला।
संस्थागत सुशासन र सामाजिक उत्तरदायित्व भन्ने जुन छ, सोसल रेस्पोन्सिबिलिटी, यो च्याप्टर हामी यसमा जान्छौँ है त। च्याप्टर 9.4 मा हेरौँ अब एकछिन। अलिकति थोरै कन्सेप्ट अनि त्यस पछाडि यसका महत्त्वपूर्ण प्रश्नहरू पनि हामी हेर्छौँ है त। Corporate governance and CSR, corporate social responsibility, CSR को अर्थ संस्थागत सामाजिक उत्तरदायित्व भन्ने कुरा। सुरुमा कर्पोरेट गभर्नेन्सको मिनिङ बुझ्नु पर्यो। कर्पोरेट गभर्नेन्स जसलाई हामी संस्थागत सुशासन भन्छौँ नि, संस्थागत सुशासन भनेको के हो भन्दाखेरि संस्थागत सुशासन भनेको कुनै पनि संस्थालाई कुनै पनि संस्थाको कुशल रूपले सञ्चालन गर्ने, संस्थालाई कुशल रूपले सञ्चालन गर्नेलाई हामी संस्थागत सुशासन भन्छौँ। संस्था कुनै पनि संस्थालाई चाहिँ हामीले के हुनु पर्यो, यसमा उत्तरदायित्वको पाटो हुनु पर्यो, कर्मचारीहरूमा उत्तरदायित्व हुने, अनि अब यसमा जिम्मेवारी ल्याउने, जिम्मेवार हुने, अनि जसलाई हामी एकाउन्टेबल भन्छौँ है, एकाउन्टेबल, रेस्पोन्सिबल, कर्मचारीहरूलाई एकाउन्टेबल बनाउने, रेस्पोन्सिबल बनाउने, रुल अफ ल, विधिको शासन लागू गर्ने, विधिको शासन लागू गर्ने, रुल अफ ल। अनि त्यस पछाडि अब यसमा संस्थागत सुशासनमा चाहिँ अब कर्मचारीहरूको बिचमा यो समन्वय, कोअपरेसनका कुराहरू ल्याउने। अनि अब यसमा इमान्दारिता हुने, इन्टिग्रिटी हुने, कामप्रति इमान्दार हुने, इमान्दारका कुरा हुने। अनि त्यस्तै गरी अब यसमा हाम्रो यो फेयर, यो ग्राहकसँग चाहिँ यो यसमा निष्पक्ष व्यवहार हुने है, अनफेयर, अनबायस्ड रिलेसन, भेदभाव रहित हुने, ग्राहकप्रति चाहिँ भेदभाव रहित हुने हो। यस्ता विभिन्न यो सिद्धान्तहरूलाई नै हामी के भन्छौँ भन्दाखेरि संस्थागत सुशासन भन्छौँ। यो संस्थागत सुशासनमा संस्थामा काम गर्ने, संस्थामा हुने यो अब सञ्चालक पनि हुन्छ यसमा, हो, सञ्चालक हुन्छ, त्यस्तै गरी व्यवस्थापक हुन्छ, अनि त्यस्तै गरी कर्मचारी हुन्छन्। यो तिनवटा पक्षहरू चाहिँ अब लाई अनुशासनमा बाँध्नु, यो तिनवटालाई के गर्ने, अनुशासनमा बाँध्ने, आचरणमा बाँध्ने है, आचरणमा बाँध्ने, आचरणमा बाँध्ने यो नियमनलाई नै हामी संस्थागत सुशासन भन्छौँ। त्यो हिसाबले पनि बुझ्दाखेरि हुन्छ। अब यसबाटै विभिन्न यो कन्सेप्टबाट पनि विभिन्न प्रश्नहरू आउँछ। संस्थागत सुशासनले कुन कुन अब संस्थागत सुशासनमा को को पर्दछन्, आचरण सम्बन्धी व्यवस्था कसलाई लागू हुन्छ भन्यो भने एउटा सञ्चालक भनेको यसमा के भयो त, director, board of director भयो। अनि त्यस्तै गरी यो भनेको म्यानेजमेन्ट भयो, म्यानेजमेन्ट, अनि यो चाहिँ कर्मचारी, इम्प्लोइज, यो सबैलाई कोड अफ इथिक्समा राख्ने, आचरणमा बाँध्ने, यसलाई हामी भन्छौँ संस्थागत सुशासनको रूपमा कुरा गर्नु पर्दाखेरि हामी यसलाई यो यसरी बुझ्न सक्छौँ है। ल, अब संस्थागत सुशासनको यसरी कुरा गरिराख्दाखेरि अब यो संस्थागत सुशासनको हामीले यो कमजोरीलाई हटाउँदै लाने यसको उद्देश्य के हुन्छ त? यसको उद्देश्य के हुन्छ भन्दाखेरि यो संस्थागत सुशासनको उद्देश्य भनेकै के हुने रहेछ, यो कमजोरीहरू जे जति हाम्रा कमजोरीहरू हुन्छन् कमजोरीलाई न्यूनीकरण गर्ने, सकेसम्म कमजोरीलाई न्यूनीकरण गर्ने यसको हुन्छ। अनि त्यस्तै गरी अब यसमा यसमा कमजोरीको अर्थ जस्तो विभिन्न अब शासन व्यवस्थामा हामीले देशको कुरा गर्ने हो भने शासन व्यवस्थाको कुरा पनि भयो होइन। अब यसमा यसलाई हामीले के भन्न सक्छौँ, पावर अफ अथोरिटी पनि भन्न सक्छौँ। अथोरिटी जुन हाम्रो अथोरिटीको कुरा हुन्छ, अथोरिटी एन्ड कन्ट्रोल, अथोरिटी एन्ड कन्ट्रोललाई के गर्ने, इम्प्रुभ गर्ने, यसलाई सुधार गर्दै लैजाने, यो पनि यसको उद्देश्य हुन्छ। सँगसँगै अब यसमा हामीले भनिराख्नु पर्दाखेरि यो अब हाम्रो यदि हामीले मुलुकको कुरा गर्छौँ, सार्वजनिक प्रशासनको कुरा गर्छौँ भने अब यसमा पारदर्शिता पनि ल्याउँछौँ। विभिन्न ठाउँबाट अब जस्तो नेपालको कुरा गर्ने हो भने दात्री निकायहरूले पनि नेपाललाई पैसा दिने काम गर्दछन् होइन।
अनि त्यो पैसाको चाहिँ सदुपयोग हुनु पर्यो, त्यो पैसाको दुरुपयोग हुनु भएन। त्यो हुँदाखेरि अब यसमा ऋणदाता, अनि त्यस पछाडि अब यसमा सेयरधनी, सेयरधनी भनेको स्वामित्वकर्ता, जसलाई अंशियार पनि हामी भन्छौँ, विभिन्न नामले बुझ्नुपर्छ है। अब किन भन्दाखेरि हेर्नु, इङ्ग्लिस मिडियमको विद्यार्थीहरूलाई प्रश्न नेपाली मिडियममा मात्र पनि आउन सक्छ, इङ्ग्लिसमा चाहिँ आउँदैन, इङ्ग्लिसमा मात्रै चाहिँ आउँदैन है। आयो भने दुइटैमा आउला। जहाँसम्म मलाई लाग्छ, मलाई सोध्नुहुन्छ भने चाहिँ यो सिलेबस अनुसार हेर्दाखेरि यहाँ क्लियरली इङ्ग्लिसमा पनि दिएको छ, हेर्नु है। त्यो भएकोले गर्दाखेरि क्वेसन चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा सोध्छ, पाठ्यक्रम नै दुइटैमा दिएको छ नि त, पाठ्यक्रम नै दुइटैमा दिएको हुनाले क्वेसन पनि सोद्धाखेरि तपाईँलाई इङ्ग्लिस नेपाली दुइटैमा नै सोध्ने हो। नमुना प्रश्नहरू पनि अब यसमा सबै दिएकै छ। यहाँ हेर्नु है, क्वेसनले भनेकै पनि रहेछ है, यसरी इङ्ग्लिस नेपाली दुइटैमा आउँछ। विद्यार्थीहरू हेर्दैनन् सिलेबस मजाले, अनि आफू आफू झगडा गऱ्यो अनि बस्यो। हेर्नु है, मोडल उसले दिइसकेकै छ माथि नै, यसरी क्वेसन आउँछ भन्ने सबै मजाले दिएको छ। तपाईँ हामी हेर्दै नहेरिकन गनगन गनगन मात्रै धेरै गर्छौँ। त्यही भएर कुन जुनसुकै मिडियममा पढे पनि सजिलो हुन्छ। नेपालीमै पढ्नुभयो भने त्यसमा इङ्ग्लिसमा ट्रान्सलेट गरेकै हुन्छ, बुझ्नुहुन्छ है, बुझिहाल्नुहुन्छ। त्यो हुँदाखेरि एकदम धेरै नेपाली मिडियमको इङ्ग्लिस मिडियमको विद्यार्थी आत्तिनु पर्दैन है, इङ्ग्लिस मिडियमको विद्यार्थी आत्तिनु पर्दैन। क्वेसन सोद्धा यसरी नै सोध्ने हो, कन्फ्युजन केही हुनु पर्दैन। कतिजना विद्यार्थी एकदम कन्फ्युजनमा बसिरहनु भएको हुन्छ, हुन त अरू सरहरूले पनि भन्नुभएको होला। न रेकर्डिङ भिडियो हेर्न मिल्छ अघि, न क्लास न नोट नै दिन्छन्, एपबाट हेर्नै मिल्दैन भन्नुहुन्छ। सुजाताजीको केही प्रब्लम अरू होला, त्यो इन्स्टिच्युटमा बुझ्नु राम्रोसँग, यत्तिकै त्यो उयसमा तपाईँ तनावमा नबस्नु। नमिल्ला के गरी नमिलेको हो, एकचोटि सबैको मिल्दाखेरि तपाईँको कसरी मिल्दैन होइन। मैले तपाईँलाई हिजो पनि भनेको छु, एकदम नेगेटिभ माइन्डसेटले चल्यो भन्छ, चल्दाखेरि आफैलाई तनाव हुन्छ, नेगेटिभ माइन्डसेटले नचल्ने। ल अब यसमा अरू पार्टको कुरा गर्नु पर्दाखेरि हामीले संस्थागत सुशासनको जेनरल मिनिङ हामीले भनियो होइन, ऋणदाता, अंशियार, अनि त्यस्तै गरी अब यसमा हाम्रो जो अब मानव निक्षेपकर्ता हुन सक्छन्, ब्याङ्कको कुरा गर्नु भने निक्षेपकर्ता हुन्छ, यो लगायतका यस्ता विभिन्न सरोकारवाला भन्छौँ हामी यसलाई है। यसलाई हामी के भन्छौँ, सरोकारवाला। सरोकारवालाले इङ्ग्लिसमा भन्छ स्टेक होल्डर। स्टेक होल्डर सरोकार, जोसँग जसले सरोकार राख्छन्, अब यसलाई लेन्डर भन्छ होइन, ऋणदाता। अंशियारलाई हामीले सेयर होल्डर भन्छौँ, अंशियार पनि भन्न सक्छौँ, यसलाई अर्को सेयर धनी पनि भनिन्छ, अर्को भाषामा सेयर धनी पनि भनिन्छ है। दुइटै हिसाबले सोधिन सक्छ। जे हो सबै इङ्ग्लिस र नेपाली दुइटैमा क्वेसन सोधेकै हुन्छ, एकदम धेरै आत्तिनु पर्दैन। मैले बारम्बार भन्ने गरेको छु, क्वेसन सजिलो आउँछ, तपाईँहरू पास गर्नुहुन्छ है, त्यो हिसाबले चल्ने। अनि त्यस पछाडि अब यसमा सुशासनको अब यो यसरी यसरी चाहिँ यो उद्देश्यहरू चाहिँ यस्तो यो तरिकाबाट हो। अब हामीले यसमा हेर्दै जाँदाखेरि यो सुशासन भन्ने कुरा कहिले आयो सुरुवातमा, अनि त्यस पछाडि संस्थागत सुशासनको कुरा पछि आउँछ होइन। सबभन्दा सुरुवातमा सुशासनको मिनिङ पनि सोध्ने गरिन्छ, सुशासन अलग्गै भन्ने पनि आउँछ। सुशासनको कुरा गर्नु पर्दाखेरि जब हामी यसलाई गभर्नेन्स भन्छौँ, गभर्नेन्सको कुरा गर्नु पर्दाखेरि यो वर्ल्ड ब्याङ्कले चाहिँ यो सुरुमा यो अवधारणा विश्व ब्याङ्कले ल्याएको हो। वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कले चाहिँ यो ल्याएको 1989, सन् 1989मा, सन् 1989मा एडी, सन् 1989मा यो अफ्रिका महादेशमा पहिलोपटक प्रयोगमा ल्याएको हो। यो चाहिँ अफ्रिकामा यसको यो शब्द प्रयोग गरेर ल्याइराख्दाखेरि यसको अवधारणाको पाटोमा यो ल्याएको हो। नेपालमा भन्नुपर्दाखेरि नेपालको कुरा गर्ने हो भने यो इम्पोर्टेन्ट छ। नेपालमा नवौँ योजनाबाट आएको, नाइन्थ प्लानबाट आएको है, नाइन्थ प्लानबाट नवौँ योजनाबाट आएको हो। अनि अब यसमा चाहिँ त्यस्तै गरी दसौँ योजनाबाट चाहिँ यसको सुशासनको रणनीति पनि आएको, गभर्नेन्स स्ट्राटेजी पनि लिएको। यसरी यसरी गभर्नेन्स ल्याउँदै गइनेछ, यसरी यसरी सुशासन कायम गरिनेछ, विधिको शासन यो तरिकाले लागू गरिनेछ, भन्ने हिसाबले जस्तो अब यो विधिको शासन लागू गरिराख्दाखेरि यो अब विभिन्न तपाईँलाई क्वेसन घुमाउनु पनि सक्छ कन्सेप्टबाटै। अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन हुने होइन, अदु अ आ अख्तियार दुरुपयोग अनुसन्धान आयोग है, यसको गठन हुने। अनि त्यस्तै गरी अब यसमा यो सिआइबी कर्जा सूचना केन्द्र, कर्जा केही उदाहरणहरू हेर्ने हो भने हेर्नु है, कहिलेकाहीँ मिनिङहरू सोध्न सक्छ। यो केसँग सम्बन्धित छ भन्यो भने सुशासनसँग सम्बन्धित छ। सुशासनसँग सम्बन्धित निकायहरूमा हामीले हेर्दै गर्दाखेरि एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त्यस्तै गरी अब यतापट्टि कर्जा सूचना केन्द्र पनि अर्को एउटा यो नै हो। त्यस्तै गरी अब जुन नेपाल प्रहरीहरू छन्, यो पनि सबै प्रहरी, नेपाल प्रहरी अनि यो सशस्त्र प्रहरी, यो सबै के हुन् त भन्दाखेरि यिनीहरू पनि यो विधिको शासन लागू गर्ने निकायहरू नै पर्दछन्। अनि त्यस्तै गरी अब यसमा यसलाई हामीले के भन्न सक्छौँ, कानुन कार्यान्वयन गर्ने निकाय भन्छौँ हामी यसलाई। यी सबैलाई हामीले यस्ता विभिन्न यो निकायहरूलाई हामी के भन्छौँ, एलइए भन्छौँ, ल इन्फोर्समेन्ट एजेन्सिज भन्छौँ है, कानुन कार्यान्वयन गर्ने इकाइहरू। यिनीहरू सबै के हुन् त भन्दाखेरि सुशासन कायम गर्ने सम्बन्धमा विभिन्न निकायहरू हुन् है, ल इन्फोर्समेन्ट एजेन्सिज, कानुन कार्यान्वयन गर्ने निकाय। अब यति मात्र छैन, त्यो चारवटा मात्र होइन नि, फेरि धेरै छन्। अब यो बाहेक हामीले हेर्ने हो भने अब वित्तीय जानकारी इकाइ भन्ने पनि छ होइन, वित्तीय जानकारी इकाइले पनि यो काम गर्छ। त्यस्तै गरी विभिन्न यसमा यो नियमनकारी निकायहरूले पनि गर्छन्। यो सबै के हुन् त भन्दाखेरि सुशासन कायम गर्ने निकायहरू हुन्। अब यसमा हेरिराख्दाखेरि म महालेखा परीक्षकको कार्यालय पनि पर्ने भयो यसमा होइन। अनि त्यस्तै गरी अब यसमा महालेखा नियन्त्रकको कार्यालयले पनि अब यो पनि सुशासन कायम गर्दै नै यो यसमा सबै लेखा परीक्षणका कामहरू गर्नेदेखि लिएर यो सबै कुराहरू केमा पर्दछन्, यो यसका केही उदाहरणहरू हुन् है। सुशासन भनेको त्यसरी कायम हुन्छ। त्यही भएर सुशासन भन्ने बित्तिकै के रहेछ, एउटा विधिको शासन लागू गर्ने। अनि त्यस्तै गरी अब यसमा इमान्दारिता, पारदर्शिता, उत्तरदायित्व, जनसहभागिता होइन, जनसहभागिताका कुराहरू यसमा ल्याउने। अब मेन अब यसमा वर्ल्ड ब्याङ्कले ल्याएको, जब वर्ल्ड ब्याङ्कले गभर्नेन्सको कुरा ल्याएको थियो, वर्ल्ड ब्याङ्कले गभर्नेन्सको कुरा ल्याइराख्दाखेरि अब यसले ल्याएको भनेको एउटा पारदर्शिताको कुरा ल्याएको हो। यो कुरा सम्झिनु पर्यो। जब वर्ल्ड ब्याङ्कले सुरुवात 1989मा ल्यायो, वर्ल्ड ब्याङ्कले ल्याउँदै गर्दाखेरि एउटा पारदर्शिताको कुरा ल्यायो सुरुमा, यो पनि हाम्रो यसमा पर्छ, सुशासनमा पर्छ। अर्को उत्तरदायित्वको कुरा, अनि पब्लिक पार्टिसिपेसन, जनसहभागिता। अनि त्यस पछाडि अब यसमा यो अब अर्को चाहिँ अब यसमा रुल अफ ल, विधिको शासन लागू गर्ने। अब यो कुरामा गर्नु पर्दाखेरि चाहिँ अब यसमा हामीले हेर्ने हो भने यो विभिन्न हिसाबले वर्ल्ड वाइड अब यसमा रुल अफ ल पनि पर्छ। यसमा यो एउटा कुरा गर्नु पर्दाखेरि यो 1989मा यो अफ्रिकामा प्रयोग गरियो भनेर भनियो, तर विश्व ब्याङ्कले चाहिँ यो सुरुवातमा कुरा गर्नुपर्दाखेरि अर्कोबाट टिपिराख्न सक्नुहुन्छ, World Wide Governance Indicators, WGI, World Wide Governance Indicators भन्ने यो ल्याएको चाहिँ सन् 1986मा हो है, 1986मा ल्याएको हो यो चाहिँ, सरी 1996मा चाहिँ ल्याएको। सुरुवातमा उसमा प्रयोग गरेको थियो, हाम्रो 1989मा यो अफ्रिकामा यो शब्दलाई प्रयोग गरिएको हो। अनि पछि 1996मा चाहिँ वर्ल्ड वाइड, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है, यो चाहिँ यो प्रश्न भेरी भेरी इम्पोर्टेन्ट हो, यो आउन सक्ने क्वेसनमा पर्छ। यो वर्ल्ड वाइड गभर्नेन्स इन्डिकेटर सुरुमा ल्याएकोमा यो टिपिराख्नु होला। अब यसले 6वटा एग्रिगेट इन्डिकेटर्सहरू ल्याएको छ, 6 इन्डिकेटर्सहरू यसले दिएको छ है यो बेलामा चाहिँ। अब यसमा यसले के के भन्छ भन्दाखेरि voice and accountability, voice and accountability उत्तरदायित्व पनि हुने र सबैको आवाज उठाउन पाउने, भोइस एन्ड एकाउन्टेबिलिटी। अर्को राजनैतिक स्थिरता, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता हुने र अनि त्यस्तै गरी अब यो एब्सेन्स अफ भायोलेन्स or terrorism र आतङ्कवाद वा हिंसाको, आतङ्कवाद वा हिंसा नहुने, टेरोरिजम, आतङ्कवाद वा हिंसा नहुने भन्ने कुरा पनि दोस्रो हो। त्यस्तै गरी अब सरकारको प्रभावकारिता, सरकारको प्रभावकारिता तेस्रो हो, गभर्मेन्ट इफेक्टिभनेस। यसलाई याद गरौँ न अहिले, यो इम्पोर्टेन्ट छ, यो प्रश्न इम्पोर्टेन्ट छ। अब अर्को नियमनकारी गुणस्तर, नियमनकारी गुणस्तर पनि अर्को छ, रेगुलेटरी क्वालिटी, नियमनकारी गुणस्तर पनि छ अर्को। त्यस्तै गरी अब अर्को विधिको शासन छ, रुल अफ ल। अनि अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण, कन्ट्रोल अफ करप्सन। यसरी हेर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि सजिलो हिसाबले भन्यो भने एउटा उत्तरदायित्व हो, अनि राजनीतिक स्थिरता हो अर्को, राजनीतिक स्थिरता र हिंसा नहुने, यसरी सम्झिँदा हुन्छ। अनि त्यस्तै गरी सरकारको प्रभावकारिता, नियमनकारी अनुशासन अथवा नियमनकारी गुणस्तर भन्दा पनि हुन्छ। सिम्पली नियमनकारी गुणस्तर, यो नीति नियमहरू बनाउने निकायहरूले कतिको प्रभावकारी रूपले काम गरेका छन् भन्ने कुराहरू, यो कुरालाई व्याख्या गरिन्छ यसमा। अनि त्यस्तै गरी अब यसमा विधिको शासन, विधिको शासनमा कतिको ल प्रहरीले यो गुन्डाहरूलाई पक्ड्न सक्छ कि सक्दैन, भ्रष्टाचारीहरूलाई खोरमा हाल्छ कि हाल्दैन। अनि त्यस्तै गरी यो कुनै पनि हामीले अब करार गरेका छौँ, त्यो करारलाई प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन। जस्तै कसैले तपाईँलाई चेक काटेर दिएको छ, अब त्यो चेकको पैसा योले तिरेन भने त्यसलाई तपाईँले कानुनी कारवाही लिन सक्नुहुन्छ कि सक्नुहुन्न गराउन, सबै कुरा नीति नियम सहित गर्दाखेरि हो। त्यो कुराहरू चाहिँ हामी के भन्छौँ, विधिको शासन भन्छौँ। अनि कतिको अब चोरी चकारी गर्न मान्छे कतिको डराउँछन् कि डराउँदैनन्, त्यो कुरा पनि विधिको शासनमै पर्छ। अनि अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण पनि भ्रष्टाचार कतिको कन्ट्रोल गर्न सक्छ भन्ने कुरा पनि यसमा पर्छ है। त्यो हुँदाखेरि सार्वजनिक प्रशासनलाई कतिको दुरुपयोग गरेको छ, यो कुराहरू सबै यसमा पर्छ। वर्ल्ड वाइड गभर्नेन्स इन्डिकेटर्स भन्नेमा विश्वव्यापी यो सुशासनका सूचकहरू, विश्वव्यापी सुशासनका सूचकहरू यी छवटा छन् है। विश्वव्यापी सुशासनका सूचकहरू यी छवटा छन्। ल अरू कसैको केही छ? धेरैजनाको अघिदेखि नै हाम्रो ल, अरू कसैको त्यस्तो छैन है। ठिक छ। अब यस पछाडि हामी अगाडि बढ्दै जाउँ अनि प्लस अब थप प्रश्नहरू पनि हामी डिस्कस गर्दै जान्छौँ। अब यस पछाडि अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। अहिले पछिल्लो समयमा ई गभर्नेन्सको कुरा पनि आएको छ, विद्युतीय शासनको कुरा पनि आएको छ, ई गभर्नेन्सको कुरा पनि आएको छ। यसलाई हामी विद्युतीय शासन, विद्युतीय सुशासन भन्छौँ। ई गभर्नेन्स यति नै सम्झिँदा भइहाल्यो। ई गभर्नेन्सको कुरा आएको चाहिँ हाम्रो 11औं योजनादेखि यो कुरा आएको हो। सर जस्तै यसको इक्जाम्पल दिनुहोस् भन्नुहुन्छ भने यसको इक्जाम्पल दिँदै गर्नुपर्दाखेरि जस्तो हामीले कम्पनी ऐनमा कम्पनीको दर्ता गर्दाखेरि यसको उदाहरणहरू हेर्नुहोस् है। उदाहरण हुन त यो उदाहरण आवश्यक पर्ने त होइन, क्वेसन त्यत्रो तरिकाले घुमाएर सोध्दैन, त्यही पनि यसका केही पनि उदाहरण म दिइरहेको छु, बुझाइरहेको छु, बुझेर पढ्यो भने एकदम सजिलो हो। कम्पनी हामीले दर्ता गर्ने, कम्पनीको अनलाइन दर्ता गर्ने, कम्पनीको अनलाइन दर्ता गर्ने कुरा के हो? ई गभर्नेन्स हो है। कम्पनीको अनलाइन दर्ता गर्ने। त्यस्तै गरी अब हाम्रो गुनासो पोर्टलहरू हुने, गुनासो पोर्टलमा हामीले गुनासो दर्ता गर्ने। उदाहरणको लागि हेलो सरकार, हेलो सरकारको कुरा के हो त? विद्युतीय शासनकै कुरा हो है। बाबुराम भट्टराईको पालादेखि नै यो कुरालाई बाबुराम भट्टराई नै प्रधानमन्त्री हुँदाखेरि नै हेलो सरकारका कुरा ल्याएका थिए, हेलो सरकारका कुराहरू। अनि त्यस्तै गरी अब यसमा हाम्रो एउटा उदाहरणको लागि अब हामीले विभिन्न यो साइबर कसुरको गुनासो गर्ने यस्ता विभिन्न यो पोर्टलहरू हामीले जुन अनलाइन गर्न मिल्छ, यो सबै विद्युतीय शासनका उदाहरणहरू केही हुन् है। हामीले यो चाहिँ सहज रूपमा सजिलै यो बन्द गर्न यो ल अब यस पछाडि अरू पाटोमा भन्नुपर्दाखेरि हाम्रो यो चाहिँ विद्युतीय शासनको नीति चाहिँ यसरी भएको हो। अनि त्यस्तै गरी अब यसमा एउटा नेपालमा अर्को सुशासन सम्बन्धी ऐन जारी भएको छ, सुशासन ऐन, यो सुशासनको व्यवस्थापन तथा सञ्चालन, व्यवस्थापन तथा सञ्चालन ऐन भन्ने छ एउटा, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, यो जारी भएको 2064 माघ 23 गते। एउटा इम्पोर्टेन्ट छ यसमा है। सुशासन यो यस्ता जुन जुन प्रश्नहरू इम्पोर्टेन्ट हुन्छ म त्यो प्रश्नमा तपाईँलाई यहीँ स्पेसली लेखाउने गरेको पनि हुन्छ, भनिदिन्छु पनि, यसरी इम्पोर्टेन्ट पनि लेखिदिएको हुन्छ है। हो त्यस्तो कुरालाई चाहिँ आफूले पनि टिपिराख्दाखेरि सजिलो हुन्छ। अनि यो फाइल नै अलग्गैमा पनि म पछि दिइहाल्छु, केही 2 दिन 3 दिनमा दिइहाल्छु। यो अलिकति पेज अब 25-30 पेज भएपछि म यो फाइलै दिन्छु। अहिले म तपाईँलाई जति यो अहिले लेखिरहनुहुन्छ यही पनि पाउनुहुन्छ तपाईँहरूले है, चिन्ता नगर्ने। त्यस्तै गरी अब यसमा हाम्रो सार्वजनिक यो सुनवाईमा यो अब यसमा चाहिँ सुशासन नियमावली पनि जारी भएको छ। यसमा सुशासनको नियमावली हुन त यो धेरै इम्पोर्टेन्ट छैन, नियमावली खासै इम्पोर्टेन्ट होइन, ऐन चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यही पनि हेरिराखौँ। यसमा सुशासनको नियमावली यसै यही सम्बन्धमा यही ऐनको नियमावली हो। सुशासनको नियमावली चाहिँ एक वर्षपछि जारी भएको छ यसको 2065 पौष महिना 18 गते, 9 महिना 18 गते। अब यो चाहिँ 10 महिना 23 गते, 64 साल 10 महिना 23 गते सुशासन होइन, माघ 23 मा व्यवस्था सुशासनको माघ 23 मा के छ, 23 गते कसैको बर्थडे सड्डे के परेछ भने यसको बर्थडे यति गतेको हो, माघ 23 गतेको बर्थडे कसैको छ भने त्यो हिसाबले पनि सम्झिँदाखेरि हुन्छ। जस्तो मेरो अब चैत 12 मा बर्थडे हो, मेरोमा चाहिँ अब सम्पत्ति शुद्धिकरण निवारण ऐनको दोस्रो संशोधन भएको हो होइन, महिना र गते हो। त्यो यसरी हेर्दाखेरि विभिन्न तरिकाले याद गर्न सकिन्छ यसमा। अनि अब यस्तै गरी अब यसमा हाम्रो नेपालमा सुशासनको शासकीय सुधार कार्यक्रममा सहयोग गर्ने ले चाहिँ हाम्रो कुन दात्री निकायले सहयोग गरेको भन्ने कुरा छ।
यो पनि इम्पोर्टेन्ट छ एउटा। नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग गर्ने यो निकाय चाहिँ हाम्रो एसियाली विकास ब्याङ्क हो। यो एसियन डेभलपमेन्ट ब्याङ्क ADB हो, एसियन डेभलपमेन्ट ब्याङ्क हो। यो फ्रम 2058-59देखि यसले गरेको है। आर्थिक वर्ष 2058-59देखि, आर्थिक वर्ष 2058-59देखि यसले सहयोग गर्न सुरु गरेको हो। अब त्यस्तै गरी अब यसमा गुनासो सुन्ने अधिकारीलाई, यो गुनासो सुन्ने अधिकारीलाई के भनिन्छ? यो सार्वजनिक गुनासो सुन्ने अधिकारीलाई गुनासो सुनवाई, अब यसमा हाम्रो गुनासो सुनवाई गर्ने अधिकारीलाई हामी एउटा शब्दले प्रयोग गर्छौँ जसलाई हामी नोडल अफिसर भन्छौँ है, नोडल अफिसर भन्छौँ। अब यो चाहिँ सार्वजनिक संस्थानहरूमा यो चाहिँ प्रयोग गरिएको हुन्छ। यो चाहिँ हाम्रो यसले चाहिँ के गर्छ भन्दाखेरि जुन पनि हाम्रो ग्रिभेन्सहरू हुन्छ, यो गुनासो हुन्छ, सार्वजनिक गुनासो, त्यो गुनासोलाई सुन्ने अनि त्यो गुनासोलाई चाहिँ यो निकायमा लाने। यसमा के हुन्छ भन्दाखेरि पब्लिकले आफ्ना सूचनाहरू दिन्छन्, नोडल अधिकृत भनिन्छ यसलाई है। गुनासो अधिकृत पनि भनिन्छ यसको अर्को शब्दमा। अब यो भनेको चाहिँ पब्लिकबाट चाहिँ यो के हो भन्दाखेरि यो चाहिँ प्राइमेरी कन्ट्याक्ट पोइन्ट हो, प्रारम्भिक यो कन्ट्याक्ट गर्ने इम्पोर्टेन्ट, यो पनि इम्प्याक्ट कन्ट्याक्ट पर्सन पोइन्ट भन्दा पनि हुन्छ। प्राइमेरी कन्ट्याक्ट पोइन्ट चाहिँ को हुन्छ? नोडल अफिसर हुन्छ। यो भनेको ग्रिभेन्स अफिसर हुन्छ। नोडल अफिसरलाई यहाँ सुरुमा आउँछ, अनि त्यो आइसकेपछि अब उसले के गर्छ, यसले नोडल अफिसरले के काम गर्छ त भन्दाखेरि यसले गुनासोलाई यो सम्बन्धित निकायमा पुर्याउने, सम्बन्धित विभागमा पुर्याउने। सर इक्जाम्पल दिनुहोस् भन्नुहुन्छ भने म इक्जाम्पल दिइहाल्छु। उदाहरणको लागि मानौँ विभागमा पुर्याउने, मानौँ अब यो तपाईँले नगरपालिकामा अलि सार्वजनिक प्रशासनको इक्जाम्पल दिउँ, ब्याङ्क वित्तीय संस्थाको भन्दा पनि सार्वजनिक प्रशासनको एउटा इक्जाम्पल हेरौँ। कुनै पनि नगरपालिकामा तपाईँले मानौँ अब कर तिर्नु भएको थियो, कुनै एउटा निश्चित कर तिर्नु भएको छ, कर भुक्तानी गर्नुभएको छ, जग्गा सम्बन्धी कर तिर्नु भएको छ है। नगरपालिका वा वडामा जहाँ भन्नुहोस् होइन, वडामै भने पनि भयो, वडामै तिर्न सकिन्छ। यो नगरपालिका अन्तर्गतै आउने भएकोले मैले सिधै नगरपालिकाको कुरा गरेँ। अब नगरपालिकामा अब गुनासो सुनवाई गर्ने अधिकारी पनि राखिएको हुन्छ। अब यो करमा चाहिँ के भयो त, तपाईँलाई अब त्यही पनि कर चुक्ता भएको छैन भन्ने देखाइरहेको छ। अनि त्यो के हुन्छ, तपाईँले अब यसमा कम्प्लेन गर्नुहुन्छ, पब्लिकले कम्प्लेन गर्छ। यसमा पब्लिकले कम्प्लेन गरिराख्दाखेरि अब यसलाई अहिले चाहिँ कतिपय धेरै नगरपालिकाले विद्युतीय रूपमा पनि ल्याएको छ होइन। कतिपय नगरपालिकामा चाहिँ हामीले अब गुनासो सम्बन्धी अब निवेदनै दिनुपर्ने हुन्छ। गुनासो सम्बन्धी निवेदन दिनु पर्यो, कि त अनलाइनबाट दिनु पर्यो कि त एउटा भौतिक रूपमा पत्र दिने, गएरै दिने, पत्र दिने, यसरी दिनु पर्यो हो। अब यो दिँदै गर्दाखेरि कसले लिन्छ, यो गुनासो सुनवाई गर्ने अधिकारीले लिन्छ। गुनासो सुनवाई गर्ने अधिकारीकोमा जान्छ। अनि गुनासो सुनवाई गर्ने अधिकारी यो नगरपालिकामा जाँदै गर्दाखेरि नोडल अफिसरकोमा गयो, ग्रिभेन्स अफिसरकोमा गयो। यो ग्रिभेन्स अफिसरले सम्बन्धित निकाय कुन विभागले हेर्छ, सम्बन्धित कर्मचारी कसले हेर्छ, त्यो उसकोमा पुर्याउने काम उसैले गर्छ है। अब यसमा यो गुनासोलाई उसले फरवर्ड गर्छ। फरवर्ड गरिसकेपछि अब यो सम्बन्धित ठाउँमा पुग्यो। सम्बन्धित ठाउँमा पुगिसकेपछि अब यो कति दिनभित्रमा गरिसक्ने, यदि अब सबै ई गभर्नेन्सको यो व्यवस्था लागू गरिएको छ भने चाहिँ यो सबै अनलाइनबाटै हुन्छ। अनलाइनमा हामीले दिन्छौँ अनि उसले ल तपाईँको यो ग्रिभेन्स समापन भयो भनेर अनि फेरि अनलाइनबाट हामीलाई जानकारी दिन्छ है। अब विभिन्न अब यस्तो चाहिँ जस्तो अब अहिले विश्वविद्यालयहरूले पनि निकाल्न थालेका छन् होइन, विश्वविद्यालयहरूले पनि अब त्रिभुवन विश्वविद्यालयले पनि यो पनि ल्याउने भन्ने कुरा अब यो चरणमा छ, यो विकासकै चरणमा छ, अगाडि बढिरहेको छ यो ग्रिभेन्स। अब ब्याङ्क वित्तीय संस्थाहरूमा पनि छ। अनि त्यस्तै गरी अब यसमा वित्तीय संस्था भन्ने बित्तिकै बिमादेखि लिएर यो बिमा प्राधिकरणका कुराहरू, त्यस्तै गरी अब यसमा विभिन्न यो नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, यिनीहरूमा पनि यो सबै पाटोमा गरिएको छ है, वित्तीय क्षेत्रमा पनि गरिएको छ र यो सरकारी अन्य क्षेत्रहरूमा निजामतीतर्फ पनि यो नगरपालिका, गाउँपालिका अनि त्यस्तै गरी प्रदेश, इभन स्थानीय सरकार, हेलो सरकार होइन, यो सबैमा पनि अगाडि बढाइएको छ। त्यो हुँदाखेरि यसको अर्थ गुनासो सुनवाई गर्ने अधिकारीलाई हामी नोडल अफिसर भनेर बुझ्छौँ है। यो पनि एउटा इम्पोर्टेन्ट पाटो हो यसमा। अनि यो बाहेक अब अरू केही महत्त्वपूर्ण कुराहरू छन् यसमा। अरू सुशासन तथा सुशासन ऐन मैले 2064 भनेर भनिहालेँ अघि होइन। अब अरू केही प्रश्नहरू चाहिँ अब यसमा नेपालमा शासकीय सुधार 2058-59 देखि लागू भएको त्यो कुरा पनि हामीले हेरियो। अनि त्यस्तै गरी अब यसमा यो ल अब केही प्रश्न यीबाटै हेरिदिइराखौँ है त, म तपाईँलाई दिनेबाटै देखाउँछु। ल अरू केही प्रश्नहरू यसमा ठिकै खालका प्रश्नहरू छन् यसमा। सुशासन एउटा यो पनि ठिकै इम्पोर्टेन्ट छ है। यो सुशासन ऐनले कुन कुन पदाधिकारीको काम कर्तव्य र अधिकार तोकेको छ भन्ने कुरामा यसमा मुख्य सचिव, सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुख भनेर भनेको छ है। यो चारजनाको तोकेको छ। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। सुशासन ऐनले कुन कुन पदाधिकारीको काम कर्तव्य र अधिकार तोकेको छ यसमा चाहिँ हाम्रो मुख्य सचिव, सचिव, विभागीय प्रमुख र कार्यालय प्रमुख यो सम्बन्धमा तोकेको छ। अनि त्यस्तै गरी युएनडिपीको अनुसार सुशासनका तत्त्वहरू के के छन् भन्ने अब यो लामो छ, यो आवश्यक धेरै त पर्दैन, त्यही पनि पढिराख्नु। यो युएनडिपी अनुसार चाहिँ राजनीतिक वैधानिकता र उत्तरदायित्व, युएनडिपीले युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम, युएनडिपीको फुल फर्म चाहिँ युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम यो भयो यसमा। अनि सुशासनको सन्दर्भमा नेपालको अब यसमा निष्पक्ष र भरपर्दो न्याय प्रणाली, चुस्त दुरुस्त र प्रभावकारी सार्वजनिक व्यवस्थापन, सूचनाको हकको प्रत्याभूति र नागरिक समाजसँगको सहकार्यता भनेको छ। अब यसमा यसले एउटा यो पोइन्ट भयो, अनि यो दोस्रो पोइन्ट भयो, अनि त्यस पछाडि यो तेस्रो पोइन्ट भयो, तिनवटा, अनि त्यस पछाडि पाँचवटा, टोटलमा पाँचवटा छ यसको है। यसले यो युएनडिपी अनुसार चाहिँ सुशासनका तत्त्वहरूमा पाँचवटा तत्त्वहरूलाई तोकेको छ। राजनीतिक वैधानिकता र उत्तरदायित्व, यो political validity and accountability, त्यस्तै गरी unfair and reliable unbiased and reliable legal system, अनि त्यस्तै गरी अब clear and effective public administration, public management, अनि सूचनाको हकको प्रत्याभूति। अब यो भनेको यसमा guaranteeing the right of information, right to information, अनि त्यस्तै गरी नागरिक समाजसँगको सहकार्यता भनेको छ यसमा। यो भनेको चाहिँ अब यसमा यो सिटिजन, यो सिभिल सोसाइटीको सँगको cooperation with civil society. समग्रमा यसरी हेर्दाखेरि यो है। अब यो सुशासन सन्दर्भमा नेपालको संविधानको धारा कुनमा उल्लेख गरिएको छ, यो पनि important question, very very important. धारा 51 ख को 4 मा भनेर भनेको छ। 51 ख मात्रै सम्झिँदा हुन्छ। 51 खमा सुशासन छ। सुशासनको सन्दर्भको कुरा गर्दाखेरि धारा 51 ख भेरी भेरी इम्पोर्टेन्ट, यो याद गर्ने है। धारा 51 ख नोडल अधिकृतको हामीले अघि कुरा गरिहाल्यो। त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो सुशासनको सन्दर्भमा यो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम गर्ने संस्था कुन हो भन्ने छ, वर्ल्ड ब्याङ्कबाट भएको हो। यसमा एसियाली विकास एउटा आइएमएफले पनि सपोर्ट गरेको छ यसमा, पछि चाहिँ यसमा आइएमएफले पनि सपोर्ट गरेको छ, तर सुरुवातमा निकाय गर्दाखेरि विश्व ब्याङ्क नै हो। स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने यो विक्रमसम्म 2040मा गरिएको थियो, 40 पछाडि गरिएको थियो। यो पनि यसमा ठिकै इम्पोर्टेन्ट प्रश्न हो तपाईँहरूलाई यो। अनि त्यस्तै गरी शासकीय सुधार कार्यक्रम अघि हामीले भनिहाल्यो, गभर्नेन्स रिफर्म प्रोग्राम एसियाली विकास ब्याङ्कबाट गरेको हो। अनि यो सुरु भएको 58-59देखि अघि भनियो। अनि अब यसमा अरू जेनरल प्रश्नहरू छन्, म तपाईँलाई अरू केही थपेर पनि दिन्छु। अनि कुन चाहिँ संवैधानिक निकायलाई विभाग भन्ने गरिन्छ भन्ने यसमा हेर्नु है। अब यो एउटा अलिकति यो इम्पोर्टेन्ट प्रश्न यो पनि, कुन चाहिँ संवैधानिक निकायलाई विभाग भन्ने गरिन्छ? महालेखा परीक्षकलाई विभाग भन्ने गरिन्छ है। महालेखा परीक्षकलाई हामी विभाग भन्छौँ। Office of the auditor general OAG। जिल्लामा कुनै कार्यालय नभएको मन्त्रालय कुन हो भन्ने पनि छ यसमा। सामान्य प्रशासन मन्त्रालयको जिल्लामा कुनै पनि जिल्लामा कार्यालयहरू छैन। निजामती सेवाको उच्चतम पद यो सबैले जानिहाल्नुहुन्छ। अतिथि सत्कार विभाग, अतिथि सत्कार विभाग भन्ने कुन मन्त्रालयमा पर्छ? परराष्ट्र मन्त्रालयमा पर्छ। हालको मुख्य सचिवलाई विक्रम सम्वत 2023 भन्दा अगाडि क्याबिनेट सेक्रेटरी भनिन्थ्यो। यो जेनरल क्वेसनहरू छन् यिनीहरू। अनि त्यस्तै गरी अब यसमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र, सरी, नागरिक वडापत्रकोमा यो लागू भएको यो एउटा इम्पोर्टेन्ट डेट हो यो है। नागरिक वडापत्रकोमा क्षतिपूर्ति केही कार्यालयहरूमा कहिलेदेखि लागू भएको भन्ने छ, विक्रम सम्वत 2070 वैशाख 2 गते। यो इम्पोर्टेन्ट क्वेसन हो। अनि सुशासनको सन्दर्भमा नेपालको संविधानको 2072मा के उल्लेख गरिएको छ? अघि हामीले जुन धारा कति भन्यो भन्नु त, सुशासनको धारा कति छ, कतिको याद भइरहेछ, तपाईँ ध्यान दिनुभएको छ कि छैन भन्ने कुरा पनि हो है। सुशासन सम्बन्धमा धारा कतिमा छ याद भयो? याद भएको छैन? अघि भर्खर हामीले पनि भनेको थियो, धारा 51 को खमा छ है, 51 खमा, त्यो याद हुनु पर्यो। धारा 51 ठिक छ ल मनिषाजी, thank you. जो त्यसमा चाहिँ त्यो सम्बन्धमा के उल्लेख गरिएको छ भन्दाखेरि सार्वजनिक प्रशासनलाई स्वच्छ बनाउने, यो जेनरली एकचोटि पढ्दा मात्रै हुन्छ यो। स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारी, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै, यो सबै रट्नु पर्दैन, यो यत्रो यो 3 लाइन रट्नु पर्दैन। सिम्पली पब्लिक एडमिनिस्ट्रेसनलाई चाहिँ स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक। अघि वर्ल्ड ब्याङ्कले जुन वर्ल्ड वाइड गभर्नेन्स इन्डिकेटर दिएको छ त्यसैलाई नै हेरेर लगभग त्यस्तै हिसाबले पनि यो संविधानमा पनि उल्लेख गरिएको छ। अनि सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने भन्ने छ है। यो कुन नीति हो? यो राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। त्यही कुरा यसमा संविधानमा त्यही धारा 51 खमा भनिएको कुरामा सार्वजनिक राजनीतिक तथा शासन व्यवस्था सुशासन शासन व्यवस्था सम्बन्धी नीतिमा पर्ने हो यो। नेपालको कानुनी व्यवस्था के छ भन्ने कुरा, अब कानुनी व्यवस्था अघि हामीले भनिसकियो। सुशासन सम्बन्धी ऐन 2064 अनि नियमावली पनि छ यसमा। अनि त्यस्तै गरी सुशासन ऐन ल्याएको अघि भनिहाल्यो 2064 माघ 23 र अर्को नियमावली 2065 माघ 18। सुशासन आयोग पनि गर्ने एउटा निर्णय गठन गरेको छ, तर यो आयोगको अझै पनि अगाडि बढेको छैन है। 2079 असार 31मा, 2079 असार 31मा मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो। सुशासन सम्बन्धीमा मेजर यति नै छ मेजर सम्झिँदाखेरि, अरू केही पार्टमा म तपाईँलाई थपेर दिइहाल्छु है।
ल, अब यसमा अरू पार्टमा अब हामीसँग छ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सिएसआरको सम्बन्धमा हामी अब अरू केही मल्टिपल चोइस क्वेसनहरू हेर्छौँ यो संस्थागत सामाजिक उत्तरदायित्वका कुराहरूमा। ल, अब यसमा हाम्रो सोसल रेस्पोन्सिबिलिटीको कुरामा चाहिँ सबभन्दा सुरुवातमा अब हामी जाउँ है त। यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने शब्द पनि छ यसमा। अब यसमा पनि हामी केही बुझौँ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, संस्थागत सामाजिक उत्तरदायित्व। अब यसलाई डिफाइन गरेकोमा चाहिँ हाम्रो एउटा नाम होवार्ड, यसलाई डिफाइन गरेको, यसलाई डिफाइन गर्दाखेरि एकजना अथरले डिफाइन गरेका छन् विशेष गरी। हुन त यो धेरै इम्पोर्टेन्ट छैन, त्यही पनि टिपिराखौँ। यो होवार्ड आर बबेन यिनले डिफाइन गरेका हुन्। यो सन् 1953मा एउटा किताबमा यो social responsibilities of the businessman भन्नेमा यिनले यसलाई डिफाइन गरेका छन्। बिजनेसम्यान भन्ने होवार्ड आर बबेनले यो आफ्नो किताबमा, यो पुस्तकमा डिफाइन गरेका छन् है। पुस्तकमा व्याख्या गरिएको यो सामाजिक उत्तरदायित्वको सम्बन्धमा यो गरेका छन्। अनि त्यस्तै गरी अब यसमा हाम्रो अब यसमा केही केही प्रश्नहरू सोधिराख्दाखेरि चाहिँ यो कुन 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 जस्तो म तपाईँलाई अब यो यसको अर्थ चाहिँ के हो भन्दाखेरि हरेक संस्थाले, यसको अर्थ के हो भने हरेक संस्थाले के गर्नुपर्छ, हरेक संस्थाले मुनाफा आर्जन गरिरहँदा समाज र वातावरणलाई पनि रकम छुट्याउनु पर्दछ। अब यसको अर्थ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको अर्थ के पनि हो भन्दाखेरि सिएसआरको अर्थ चाहिँ यो भनेको compensation for the exploitation of resources, social and environmental resources है। यो सामाजिक र वातावरणीय स्रोत साधनहरूको हैन, सामाजिक र वातावरणीय स्रोत साधनको शोषण, उपयोग अथवा उपभोग गरे बापतको क्षतिपूर्ति जस्तो पनि हो यो है। हामीले के गर्छौँ भन्दाखेरि हरेक संस्थाले मानव अब के गर्ने गर्दछ, अब यो यसमा के अरे सबै कुनै पनि समाजमा एउटा कुनै म्यानुफ्याक्चरिङ युनिट स्थापना भयो जसले उत्पादन गर्छ होइन। मानव अब यो टिन अथवा यो टिन उत्पादन गर्ने होइन, यो जस्ता छानाहरू उत्पादन गर्ने कुनै एउटा फ्याक्ट्री खोल्यो, त्यो फ्याक्ट्रीले अब के प्रयोग गर्छ भन्नु त त्यसले यो वातावरणको स्रोत साधनलाई त प्रयोग गर्यो, अनि त्यस पछाडि अब वातावरणमा उसले प्रदूषण पनि गर्छ हो। त्यसको बापतमा अलिकति भए पनि होइन, थोरै भए पनि केही रकम छुट्याउने, हो। त्यो खालको चाहिँ आर्थिक जिम्मेवारी, त्यो खालको आर्थिक जिम्मेवारी नै के हो त संस्थाको सामाजिक उत्तरदायित्व हो है। त्यो खालकोलाई हामी संस्थाको सामाजिक उत्तरदायित्व भन्छौँ। नोट्स देखिने सबै एपबाट हो है। ल, अब सिएसआरमा अरू कुराहरू हेर्दै गर्नु पर्दाखेरि हामीले जस्तो यसमा के पनि छ भने यसमा चाहिँ अब यो निकायहरू कम्पनी ऐनमा दिएको छ। नेपालको हकमा कुरा गर्नुपर्दाखेरि कम्पनी ऐन 2063, 2063ले के भन्छ भन्दाखेरि कम्पनी ऐन 2063ले चाहिँ यो जति पनि नाफामूलक संस्था, यो भेरी भेरी इम्पोर्टेन्ट हुन त, यो तपाईँलाई दफा चाहिँदैन यसमा। नाफामूलक संस्थाले खुद नाफाको 1% रकम सामाजिक कार्यका लागि छुट्याउने। सामाजिक कार्यमा के के पर्छन् भन्ने कुराहरू पनि अब हेरिराखौँ। अब कुन चाहिँ पर्दैन भन्ने पनि म इक्जाम्पल दिन्छु तपाईँलाई, एउटा मल्टिपल चोइस क्वेसन पनि दिन्छु, कतिको बुझ्नु हुँदो रहेछ तीबाट थाहा भइहाल्छ है। एउटा चेक गरौँ है त। एउटा क्वेसन हेरिराखौँ, मल्टिपल चोइस क्वेसन, एउटा क्लासरुम एक्जामै जस्तो पनि हुन्छ यो। देहायमध्ये कुनलाई सिएसआर लेखेँ ल मैले है, सिएसआरको सिद्धान्तमा लिइँदैन। नेपालीमा मात्र क्वेसन बनाएँ ल यो। वातावरणीय दिगोपना, इन्भाइरोमेन्टल सस्टेनाबिलिटी, एउटा यो छ है, एउटा ल क्लासरुममै क्वेसन जस्तो हुन्छ यो। सेयर धनीप्रति मात्र जिम्मेवारी। अनि त्यस्तै गरी अब अर्को चाहिँ नैतिक व्यावसायिक अभ्यास, इथिकल बिजनेस प्र्याक्टिस। अनि त्यस्तै गरी सरोकारवाला संलग्नता, स्टेक होल्डर इङ्गेजमेन्ट। ल भन्नुहोस् त यो कुन हुन्छ? यसमा बी हुन्छ होइन। ल यो सेयर धनीप्रति मात्र जिम्मेवारी, सेयर होल्डर प्राइमेसी अन्ली भन्ने यो मात्र भन्ने कुराबाटै एन्सर यो हो कि भन्ने भइहाल्यो सिधै होइन। नलेखौँ कि जस्तो लागेको थियो, लेखिहालेँ, पछि मेटाउन मलाई झ्याउ लाग्यो, मेटाइने पछि मैले है। यो मात्र नभएको भए पनि यही हुन्थ्यो है, किन भन्दाखेरि यो सिएसआरको सिद्धान्तमा समाजप्रति पर्छ, यो त आफ्नै संस्थाभित्र भयो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेको समाजप्रति भयो त्यो है। ल अब अर्को एउटा हेरिराखौँ, अर्को एउटा प्रश्न, अर्को पनि यसमा कुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स, कुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलले सिएसआरसँग प्रत्यक्ष सरोकार राखेको छ। हेर्नु है, एउटा यो सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने छ। यो पनि एउटा भेरी भेरी इम्पोर्टेन्ट टिपिराखौँ। अहिले म देखाइदिउँला। अहिले सस्टेनेबल यो के अरे दिगो विकासका लक्ष्यहरू छन्, यसले सिएसआरसँग प्रत्यक्ष संलग्नता राखेको छ है। यसमा एकचोटि हेरिराखौँ ल है त। एसडिजी 17 गोल्स हेरौँ है एकचोटि। यो अलिकति अझै ठुलो बनाउनु पाए हुन्थ्यो, अहिले देखिन्छ होला होइन। ल एउटा छ नो पोभर्टी भन्छ, अर्को जिरो हङ्गर भन्छ यसले है, नो पोभर्टी। अनि अब तपाईँलाई मानौँ अब एउटा यसको मानौँ एउटा अप्सन दियो, ल अर्को गोल 1 र गोल 13 क्लाइमेटिक एक्सन र नो पोभर्टी एउटा है, क्लाइमेटिक एक्सन र नो पोभर्टी। अर्को चाहिँ गोल 4, अनि अब यो दियो क्वालिटी एजुकेसन भन्ने दियो है। अनि अर्को छ दियो मानौँ अब गोल 8 अर्को दियो ल। यसको अप्सनहरू म दिइरहेको छु है त। यहीँबाट क्वेसन बनाऊ। मानौँ अब 1 नम्बरमा मैले एबिसिडी राखिदिएँ, गोल 1 एन्ड गोल 13, अघि गोल 13 भनेको थियो होइन, यहाँ क्लाइमेटिक एक्सन र नो पोभर्टी एउटा अप्सन त्यो छ है त। कुन चाहिँले अब सिएसआरसँग प्रत्यक्ष संलग्नता राखेको छ भन्ने कुरा है, कुन कुन गोल्सहरू चाहिँ मानौँ अब अर्को चाहिँ अल 17 गोल्स सबै लक्ष्यहरू पनि छन् भन्ने म पनि राखिदिएँ। अर्को सी र डी हेरिराखौँ। अब सीमा अर्को कुन दिइराखौँ भन्दाखेरि अघि गुणस्तरीय क्वालिटी एजुकेसन भनेको थियो, त्यो गोल 4मा छ, गोल 8 भनेर मैले है। अनि अब यसमा चाहिँ अर्को एउटा गोल 12, यो सबै हुन्छ यसको एन्सर है। यसमा हेर्दाखेरि प्रत्यक्ष सरोकार राख्ने भनेको यो एसडिजीले सस्टेनेबल डेभलपमेन्ट गोल्स सबै 17वटै सस्टेनेबल डेभलपमेन्ट गोल्स दिगो विकासका लक्ष्यहरूले के छन् भन्दाखेरि संस्थागत सामाजिक उत्तरदायित्वलाई फोकस गरेका छन्, यो सबै संलग्न भएका छन् यसमा है। ल अब यसमा अर्को पनि एउटा भिभिआई क्वेसन, सिएसआरमा प्रयोग हुने ट्रिपल बटम लाइन कुन हो? एउटा यो पनि हेरिराखौँ ल। एउटा प्रफिट प्रोडक्ट प्राइस, अर्को पोलिसी प्लानिङ पर्फर्मेन्स, अर्को प्रोडक्सन प्रमोसन प्रोग्रेस। हुन त अलिक गाह्रो भयो यो क्वेसन है, यो भिभिआई नभनौँ यसलाई, ठिकै छ, त्यही पनि कहिलेकाहीँ सोधिन सक्छ यो। पिपल प्लानेट प्रफिट कुन होला यो? ल तिमीले यसो हेर्नु भने मिलाउन सक्नुहुन्छ जस्तो लाग्छ, यो नलेज बुझेको छ भने मिलाउन सक्नुहुन्छ है। यो धेरैजनाले कमेन्ट गर्नुभएको छ। ल कृतिजी भन्नुहोस् त यसको कुन हुन्छ? सागर खनालजीले पनि भन्दा हुन्छ। ल सागरजीले डी भन्नुभयो, very good. People planet profit नै हो यसको है।
यो अब संस्थागत सामाजिक उत्तरदायित्वको कुरामा, संस्थागत सामाजिक उत्तरदायित्वमा अब यसमा युनाइटेड नेसन्सले पनि एउटा ग्लोबल इम्प्याक्ट, ग्लोबल कम्प्याक्ट भनेर ल्याएको छ। यो चाहिँ सन् 2000मा ल्याएको है। ल अब यस्तै गरी अब यसमा हाम्रो अब अरू सिएसआरमा हामीले अरू के हेर्न सक्छौँ भन्दाखेरि विभिन्न क्षेत्रहरू हेरिराखौँ है त। विभिन्न क्षेत्रहरूमा के के पर्दछन् यो सिएसआर अन्तर्गतमा पर्ने, जसमा चाहिँ हरेक संस्थाले के गर्नुपर्छ, नाफामूलक संस्थाले नाफाको 1% रकम छुट्याउनुपर्छ। एउटा हुन्छ वातावरणीय सुरक्षा। केही अब थोरै कन्सेप्टको कुरा हेरिराखौँ यसमा। वातावरणीय सुरक्षामा के गर्ने, वातावरणीय सुरक्षामा विभिन्न जस्तो डस्टबिनहरू ल्याउने होइन, डस्टबिनहरू। अनि त्यस्तै गरी अब यसमा यो यसमा चाहिँ हाम्रो यो जुन मेसिनहरू हुन्छन्, जुन मेसिनहरूबाट हामीले प्रशोधन गर्ने, फोहोर मैला प्रशोधन गर्ने, फोहोर मैला प्रशोधन गर्ने यस्तोमा लगानी गर्न सक्छन् है। फोहोर मैला प्रशोधनमा लगानी गर्न सकिन्छ। यो पनि वातावरणीय सुरक्षाको कुरा भयो। अनि त्यस्तै गरी अब यसमा अरू पाटोमा भन्नुपर्दाखेरि यो वित्तीय साक्षरताका कुराहरू पनि पर्दछन्। यसमा वित्तीय साक्षरताका अभियानहरू पनि पर्छन्। विभिन्न उदाहरणमा 8-10 वटा उदाहरण दिइरहेको छु। अनि त्यस्तै गरी अब यसमा अर्को पाटोमा चाहिँ हाम्रो के पनि पर्छ भन्दाखेरि आविष्कार केन्द्रमा विभिन्न जस्तो राष्ट्रिय आविष्कार केन्द्र भन्ने जुन छ, यो महावीर पुनले चलाएको राष्ट्रिय आविष्कार केन्द्रमा दिएका योगदानहरू पनि पर्छन्। मा दिइने दानहरू जुन हामीले चन्दा दिन्छौँ, चन्दा भने जस्तै यहाँ चाहिँ अब यो गरेको डोनेसन है, केन्द्रमा योगदान दिएको। अनि त्यस्तै गरी अब यसमा यो विभिन्न यो जनसरोकारका विषयमा यो हामीले जस्तो महामारीको सम्बन्धमा ल्याउने महामारीमा भ्याक्सिन, अनि त्यस्तै गरी अक्सिजनका कन्सन्ट्रेटरहरू, यो बिचमा विभिन्न यो सामान यो ल्याउने कोभिड पछाडि यो पनि पाटोहरू राखिएको थियो। अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिजनको अभाव, अक्सिजन सिलिन्डर चाहिने, अनि त्यसको लागि चाहिँ त्यस्तोमा गरेको लगानीलाई पनि वित्तीय साक्षरतामा गरिएको थियो। त्यस्तै गरी अब विद्युतीय कारोबार प्रवर्धन गर्ने, विद्युतीय कारोबार प्रवर्धन गर्ने पनि यो वित्तीय यो यसमा संस्थाका सामाजिक उत्तरदायित्वमा पर्छ। विद्युतीय कारोबार प्रवर्धन गर्ने यस्ता पनि विभिन्न यो हाम्रो के भन्छ यो सिएसआरका क्षेत्रहरू हुन्छन् है। यो विभिन्न सिएसआरका क्षेत्रमा चाहिँ संस्थाहरूले लगानी गर्न सक्छन्। ठिक छ, अब सकिहालेँ मैले। जस्ट अब तपाईँले सम्झिराख्नु पर्दाखेरि कम्पनी ऐन भन्ने बिर्सिनु भएन यसमा, सरी। अनि त्यस पछाडि अब अर्को चाहिँ हाम्रो अर्को के बिर्सिनु भएन भन्दाखेरि यो युएन ग्लोबल कम्प्याक्ट 2000मा आएको हो। तिनवटा ट्रिपल बटम लाइन भनेर पिपल प्लानेट प्रफिटलाई लिएको छ। सिएसआरको एसडिजी सबै 17वटा गोलले नै सिएसआरसँग सम्बन्धित छ। अनि सेयरधनीप्रति जिम्मेवारी भन्ने चाहिँ यो हुँदैन होइन, यो कुरा सम्झिनु पर्यो। अब जस्तो अब यसमा कुन चाहिँ सिएसआरमा पर्दैन त ल, जस्तो अब हामीले मानौँ राजनीतिक चन्दाहरू दियो भने त्यो पर्दैन फेरि यसमा है। राजनीतिक चन्दा पर्छ त, राजनीतिक पार्टीलाई दिने चन्दा यो पर्दैन। यो हुँदाखेरि आफै पनि तपाईँले सम्झिन सक्नुहुन्छ है। यो चाहिँ यसै पनि सजिलै छ यो प्रश्न।
यहाँबाट सजिला प्रश्नहरू पनि सोधिन्छन्, जेनरल हिसाबले सोधिन्छ यो। अनि अब त्यस्तै गरी अब यसमा सिएसआरको इम्प्लिमेन्टेसनको लागि चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड कुन हो? लास्ट एउटा important global standard for CSR। अनि म गइहालेँ, आजलाई बरु छोडिदिउँला। यसको लागि चाहिँ आइएसओ 26000 है, आइएसओ 26000 चाहिँ यसको भएको स्ट्यान्डर्ड हो, जसले चाहिँ अब हरेक संस्थाले यसरी सिएसआर गर्नुपर्ने भन्ने कुरामा यो कुरालाई ल्याउँछ। जस्ट अब तपाईँको शिक्षाका कुराहरूमा शिक्षण संस्थालाई दिने योगदानहरू, कुनै सार्वजनिक विद्यालयमा दिने योगदानहरू, शिक्षा भयो, स्वास्थ्य भयो, होइन, हो त्यस्ता योमा दिइने योगदानहरू पनि पर्छ। सामुदायिक विकास कार्यक्रममा दिने योगदानहरू पनि पर्छ। यो सबै कार्यक्रमहरू के हुन् त सिएसआरभित्र पर्छन्, हरेक संस्थाले गर्न सक्ने सिएसआरका विभिन्न प्रोग्रामहरूमा पर्दछन्। अनि त्यस्तै गरी अब यसमा अर्को यो सम्बन्धी सुशासनलाई के भन्छ भन्दाखेरि अहिलेको लेटेस्ट टर्म के छ भने अब फर सिएसआरमा इएसजी भनिन्छ है, इन्भाइरोमेन्टल एन्ड सोसल गभर्नेन्स, वातावरणीय र सामाजिक सुशासनलाई नयाँ शब्द प्रयोग गरिएको छ अहिले, इन्भाइरोमेन्टल एन्ड सोसल गभर्नेन्स। यसको फुल फर्म सोध्न सक्छ, इएसजीको फुल फर्म के हो भनेर सोध्छ है। यो पनि भेरी भेरी इम्पोर्टेन्ट, इएसजीको फुल फर्म यो याद गर्नुपर्छ, किन भन्दा नयाँ टर्म प्रयोग गरिएको छ अहिले। इएसजी रिपोर्टिङ पनि गर्छन् संस्थाहरूले अहिले, हामीले वातावरणमा कतिको योगदान गर्ने गरेका छौँ, हामीले pollution control equipment भन्छ यो फोहोर मैला प्रशोधन केन्द्र, हामीले फोहोर मैला प्रशोधनका मेसिनहरू जडान गरेर बा यो जस्तो अब मानौ हस्पिटलले, कुनै पनि हस्पिटलले आफ्ना मेडिकल वेस्टहरू फ्याँकिराख्दाखेरि त्यसले वातावरणमा एकदमै नकारात्मक असर गर्छ, केमिकलहरू औषधिहरू फालिराख्दा होइन, त्यसलाई कुनै अब मानौ जनावरहरूले त्यो पानी पिए भने जनावरहरू मर्न सक्छन्। त्यो हुँदाखेरि त्यस्तो खालका फोहोर मैलाहरूलाई उसले कतिको प्रशोधन गर्छ, डाइल्युट गरेर फ्याल्छ कि यत्तिकै फ्याल्छ, त्यो कुराहरू पनि यसमा पर्छ है। खानेपानीमा दिने किन पर्दैन भन्नुभयो, यस्तो हो। अब सरकारले तपाईँले दिनुभयो मानौ, अब विपद व्यवस्थापनमा दिनुभयो होइन, त्यसमा पर्छ। अब कुनै कुनै एउटा निश्चित संस्थालाई मात्र दिँदाखेरि चाहिँ पर्दैन। प्रधानमन्त्री राहत कोषमा दिनुभयो त्यो पनि पर्यो, प्रधानमन्त्री राहत कोषमा दिइयो, भूकम्प पीडितहरूको लागि दिइयो त्यो पनि पर्छ है त। जस्तो अब तर तपाईँले त्यही ठाउँमा खानेपानी पनि मानौ अब यसको लागि चाहिँ कुनै एउटा ठाउँमा बनाइदिनु भयो, पब्लिक ठाउँ प्लेसमा बनाइदिनु भयो भने त्यो पनि एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतमा राख्न सकियो है। शुद्ध पिउने पानी भनेर राखियो भने पाइयो भने त्यो त नेपाल खानेपानी यो जुन यो प्राइभेट खानेपानीहरू हुन्छन् होइन, केयुकेएल भन्ने छ काठमाडौँमा, त्यस्तोलाई दिएको चाहिँ नपर्ने हो यसमा। ल ठिकै छ। सुरुको देखाउँदै गर्दाखेरि हामीले हेरेको भनेकै कर्पोरेट गभर्नेन्सकोसँग सम्बन्धित हामीले हेरेका थियौँ, अनि र सिएसआरको हामीले हेरेका थियौँ, अनि सँगसँगै हामीले अरू विभिन्न यसमा चाहिँ यो पनि हेरेका थियौँ। म तपाईँलाई मिलाएर दिइहाल्छु, चिन्ता नगर्नु। हिजो पनि दिएको थिएँ, आज पनि, आज भरेसम्म बेलुकासम्म आउला आज चाहिँ है। आउँछ आउँछ, पहिलो दिनको मात्र किन आउँथ्यो, सबै दिनको आउँछ। अब मैले जिम्मेवारी लिइसकेपछि मजाले जिम्मेवारी लिनु पर्यो नि, पढाउँछु भनिसकेपछि राम्रो गरी पढाउनु परेन त। ल thank you, आजलाई यति नै गरौँ है।
ए ठ्याक्क 99 जनाको मेसेज छ अनि कतिको मेसेज हेर्न सकिँदैन, हेर्नु धेरै। ल ठिकै छ, आजलाई यति नै गरौँ। Thank you. तपाईँहरूले यसको नोट्सहरू भरे बेलुकासम्म पाउनुहुन्छ है। मैले उडानलाई दिन्छु, उडानबाट तपाईँहरूको एपमा हालिदिनुहुन्छ। अब एप त मैले पनि चलाएको छैन, एपमा वेबसाइटमा केमा हुन्छ, जे समस्या हुन्छ कुरा गरेपछि समस्या समाधान हुन्छ। हेर्नु है, सबै विद्यार्थीहरूलाई म भनिदिन्छु, समस्या आएपछि ए भएन भएन भनेर गनगन किचिङ किचिङ गर्ने त्यो जमाना छैन अहिले। त्यो भनेको त्यो एकदम भेडा बाख्रा जनताहरूले मात्रै गर्ने हुन्। तपाईँहरू भनेको अब अलिकति पढ्ने लेख्ने मान्छेले जहाँ समस्या हुन्छ ट्याक्क इन्स्टिट्युटमा भन्ने, क्लियर तरिकाले भन्ने, यस्तो यस्तो भयो आएन भन्ने होइन, राम्रो तरिकाले कुरा राख्ने, पुरै झडङ्ग एउटा सभ्यता हिसाब सभ्य हिसाबले राख्ने। अनि तपाईँको म्याक्सिमम् विद्यार्थीलाई पाइरहेको सुविधा तपाईँ एक दुईजनालाई किन पाउनुहुन्न, पाइहाल्नुहुन्छ नि। कुरा गर्न जान्नु पर्यो, त्यति हो। सोह्रौँ योजना कसरी हेर्ने भन्ने चाहिँ गीताजीले सोध्दै हुनुहुन्छ। सोह्रौँ योजना हेर्नको लागि केही गाह्रो छैन। तपाईँले सिम्पली यसमा एमओएफमा जाने, मिनिस्ट्री अफ फाइनेन्सको वेबसाइटमा जाने, mof.gov.np, अनि त्यसमा गइसकेपछि प्रकाशनमा गएर तपाईँले योजनाहरू भनेर हेर्दाखेरि पनि हुन्छ, अथवा राष्ट्रिय योजना आयोगमा गए पनि हुन्छ। NPC, National Planning Commission Nepal, National Planning Commission Nepal, यसैले हो योजना बनाउने। अब तपाईँले यसमा हेर्नुभयो भने योजना तथा कार्यक्रमहरूमा आवधिक योजनाहरू भन्ने छ है। ए सोह्रौँ योजना इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, यही हो सोह्रौँ योजना। ए 284 पेजको छ है त, यही हो सोह्रौँ योजना। ठिक छ, ल ल आजलाई यति नै गरौँ। Thank you.